हुनुहुन्छ राजन, भगवान सबैमा कृपा गर्नेवाला हुनुहुन्थ्यो। भगवानलाई स्तनपान गराएर मार्नको इच्छाले पुतना आएकी थिइन्, तिनलाई पनि कृपा गर्नुभयो भगवानले। आज ती सबै चरित्रहरू सज्जन हृदय गर्दैछन् ती दुई भक्तहरू। किया हो बकिया स्तनकालकूटं जिघांसयापा ययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालु शरणं व्रजेम। गदगद हृदय सजल नेत्र भएर याद गर्दैछन्, ओहो ती बकी धन्य थिइन् जो भगवानलाई मार्नको इच्छाले आइन्, तर पनि भगवान कति कृपालु, कति दयालु, उनलाई मात्र नभएर उसका सारा सन्तानलाई भगवानले आफ्नो धाम पुर्याइदिनु भयो सज्जन। यस प्रकारका अनेक प्रकारका भगवानका लीलाहरू स्मरण गर्न लागे। उद्धवजीले भन्नुभयो, हे विदुरजी, मलाई त प्रभुले बद्रिकाश्रम जानु भन्नुभएको छ, तर प्रभुले अन्तिम समयमा जाँदा जाँदै हजुरलाई स्मरण गर्नुभएको छ। जब यो कुरा विदुरजीले सुन्नुभयो, उहाँ त कराई कराई रुन लाग्नुभयो। किन सज्जन? किनकि जुन प्रभुलाई हामीले अन्तिम समयमा याद गर्छौँ नि, हाम्रा अनेक जन्मका पापहरू सबै नष्ट भएर जान्छ र हामी परमपदका भागीदार हुन्छौँ। त्यस्ता प्रभु परमात्मा श्री कृष्णले अन्तिम समयमा विदुरजीको याद गर्नुभयो, भन्नुभयो, भागवतको ज्ञान दिनुभएको थियो उद्धव र मैत्रेयजीलाई, हे मैत्रेय, तिमीले यो ज्ञान चाहिँ मेरो भक्त विदुरलाई दिनु है, किनकि मेरा भक्तलाई मैले सबैलाई दिएको छु केही न केही, ती विदुरलाई मैले केही दिएको छुइनँ। उनले मलाई प्रेम गर्थे, ममा श्रद्धा थियो, मैले केही दिन पाएको छैन, यो ज्ञान चाहिँ तिमीले उसलाई दिनु है भनेर विदुरजीलाई भन्नुभएको थियो। आज जब त्यो कुरा विदुरजीले सुन्नुभयो, विदुरजीको हृदय द्रवीभूत भएर आयो सज्जन। कसको आँखा रसाउँदैन होला यस्तो कुरा सुन्दा। आज हामीसँग कति कठोर दिल छ, जति कठोर दिल भए तापनि यो कुराले हाम्रो मन पग्लिने गर्छ सज्जन। अन्तिम समयमा भगवानले विदुरजीको याद गर्नुभयो। अत्यन्तै मार्मिक प्रसङ्ग छ।